सबैलाई नमस्ते। मेरो नाम विजय लामा। मेरो घर हुम्ला जिल्ला सिमीकोट गाउँपालिका वार्ड नम्बर 1 दोजाम। मेरो बुवा लोप्साङ लामा, आमा ढोकर लामा। मेरो जन्म 2036 1 महिना 26 गते। म अहिले यो सिमीकोटमा रहेको विजय होटलको सञ्चालक हुँ। पहिले मेरो बाजे बजैहरू बुवाहरू घरमा कृषक हुनुहुन्थ्यो, खेतीपाती गर्थ्यो, भेडा पालन हुन्थ्यो, जुमा सुमा हुन्थ्यो। त्यस्तोबाट जन्मेको हो म। त्यहाँ 5 क्लासम्म गाउँमै पढ्यो, निमाविमा आइयो। त्यसपछि 8बाट सिमीकोटमा यो मानसरोवरमा पढ्न आएँ 10सम्म। त्यसपछि अब पढ्दा पढ्दा मैले यतै सिमीकोटतिर मेरो परिवारहरू यतै हुन्थ्यो। त्यहाँ अलि बिहा भयो। बिहा भइसकेपछि मैले यता अब हामीहरू होटल सुरु गरियो। अब हामी बच्चा हुँदाखेरि भेडा चराउन जान्थ्यो क्या। अब मङ्सिरमा हिँड्थ्यो, अब बुवाहरूसँग जान्थेँ म हिँडेर। यहाँबाट बाजुरा हुँदै अछाम, तल्लो अछाम माथि अछाम भन्ने हुन्थ्यो क्या। हामी तल्लो अछाममा जान्थ्यौँ, घुटु भन्नेको माथि जङ्गलमा बस्थ्यौँ हामीहरू, लेकमा भेडा चराउन। त्यहाँ पढ्न जान्थ्यौँ हामीहरू त्यो स्कुलमा। हामी दुई तिनजना साथीहरू थियो। शुक्रबार हामीलाई पोचो लाउनु दिन्थ्यो क्या स्कुलमा। त्यो झाडु लाउनु दिन्थ्यो सरहरूले। ए यो भोटियाहरू बलियो हुन्छ भने धेरै जाग्थ्यो कि हामीलाई त्यहाँको मान्छेहरू। त्यसपछि हामी भेडा चराउन जाने, आकाशबाट प्लेन जान्थ्यो। अब हामी रुने बच्चाहरू, ए यो प्लेन त हाम्रो गाउँ जान्छ होला भन्ने रुने हामी। त्यसरी त्यस्तो पनि गरियो। त्यसबाट हामी चाइना जान्थ्यो हजुर, नुन लिन गयो। त्यसपछि नुन ल्याएर पनि आएँ भेडामा। त्यसपछि बिहान बिहानै उठ्नु पर्थ्यो। बिहान कति 6 बजीतिर उठेर लोकल जानु पर्थ्यो क्या। लोकल जागेर सानो सानो भारी बोकी आफ्नो त्यो एउटा काम्लो हुन्छ, एउटा छाला भन्ने हुन्छ, त्यसरी हाम्रो बाल्यकाल बित्यो। त्यसपछि अब त्यो सिद्धिएपछि हामी पढाइतिर सुरु भयो। भेडा चराइ सिद्धिएपछि पछि अब यो त गाह्रो छ भनेर हाम्रो गाउँबाट पढाइ सुरु गरियो। हामी त अब 14-15 वर्षबाट पढ्यो होला। मेरो हाम्रै गाउँमा प्राइभेट स्कुल थियो सर। 5 क्लाससम्म त्यहाँ हुन्थ्यो। 5 क्लास त्यहाँ पढेपछि त्यहाँबाट बर्गाउँमा निमावि थियो। फेरि बर्गाउँ बसियो। बर्गाउँमा आफै खाना पकाएर खाने, दाउरा टिप्न जाने, त्यहाँ कोठा दिएको थियो होस्टेल जस्तो। त्यहाँ बसियो 2-3 वर्ष। त्यसपछि 8 क्लासमा यहाँ आएँ, यहीँ स्कुलमा पढ्यो, मानसरोवर हाई स्कुलमा। त्यसपछि 10 क्लाससम्म त्यहाँ पढ्यो। त्यसपछि हामी छोड्यो। पछि हामी होटलमा लाग्यो। त्यसपछि अब यसो व्यापार लाइनतिर छिर्यो। अब पढ्न त मिल्थ्यो, अब व्यापारतिर लाग्यो। अब पैसा कमाउनुतिर लागेपछि छोड्यो। अब सुरुमा हामी यो जिल्ला प्रशासन अगाडि एक कोठा लिएर होटल गरियो। अब मेरो परिवारले छ्याङ छ्याङ पकाउँथ्यो, छ्याङ पकाउने, मोमोसोमो बनाउने यसो अब हामी सुरु गरियो त्यहाँबाट। अब लगानी चाहिँ 5-6 हजारको थियो। त्यो गर्दा गर्दा अब मोमो मिठो पकाउने भयो, त्यसपछि चिया मिठो पकाउने भयो, त्यसपछि मान्छे धेरै धेरै आउनु लाग्यो। आउँदाखेरि त्यसपछि हाम्रो अहिले जीवन अङ्कल ऊ हुनुहुन्थ्यो रेउकाईको अध्यक्ष। त्यहाँ रेउकाईमा के आएर भाँडाकुँडा आएर रहेछ क्या। भाँडाकुँडा मोमो बनाउने मिसिन सिसिन सबै आएर रहेछ क्या। ल तिमीहरूले के गर्नुपर्छ भने उहाँले सपोर्ट गरिदियो हामीलाई। त्यहाँबाट मोमो बनाउँदै बढ्दै बढ्दै गयो। त्यसपछि हुँदा हुँदै अब त्यसपछि 2-3 कोठा बढाउँदै गयो। त्यो सिद्धिएपछि पछि एकपल्ट भेडाहरू मर्न लाग्यो क्या, हुम्लाको खसीहरू। त्यो मासु खाएर मान्छे सुन्ने भयो क्या। त्यसपछि हुम्लामा पहिलोचोटि यो ब्रोइलर मासु ल्याउने म हो नेपालबाट। हुम्लाबाट नेपालगञ्जबाट प्लेनमा ब्रोइलर मासु ल्याउँथ्यौँ हामी। त्यसपछि त्यो मोमो बनाउने त्यो ब्रोइलरको त्यो पकाउँदा पकाउँदा दिनमा 50 केजी पकाउँथेँ त्यो ब्रोइलर मासु। त्यही मासु खानलाई मान्छेलाई क्युमा हुन्थ्यो त्यो ब्रोइलर मासुलाई। अब खसी मासु खायो त मान्छे सुन्ने भयो। त्यस्तै त्यस्तै गरेर बढाउँदै बढाउँदै गयो हजुर। त्यसपछि त्यहाँ गयो। त्यसपछि अब पछि सङ्कटकाल भयो। सङ्कटकाल लागिसकेपछि हामी नेपालमा गयो हजुर। साल त थाहा भएन हजुर, त्यो सङ्कटकाल भयो कहिले हो त्यो। त्यति बेला अब नेपालगञ्ज गयो, मैले लज खोल्यो, गण्डकी होटल भन्ने थियो त्यहाँ होटल गऱ्यो। अब 2-3 वर्ष त्यहीँ बस्यो। त्यहाँबाट पनि त्यो होटल बेचेर म विदेश जान्छु भनेर गयो। काठमाडौँ गयो, भिसालाई सबै अब इन्टरभ्यू दियो, त्यो पासपोर्ट पनि बुझाएँ मैले सबै। त्यो भइसकेपछि पछि इराकमा कतिजना मान्छे मार्यो, नेपाली कतिजना मार्यो। त्यसपछि काठमाडौँ त्यो मेन पावर सबै ध्वस्त बनाइदियो। त्यसपछि यो विदेश जानु हुँदैन भनेर म फेरि हुम्ला फर्कियो। फेरि हुम्ला फर्किएर यो प्रशासन उतापट्टि हाम्रो ज्ञानेन्द्र घरमा होटल सञ्चालन गर्यो। त्यसपछि अब लज पनि बनाएँ। नेपाल लज काम गरेको हुनाले यहाँ पनि 5-6वटा रुम लज बनाइयो। त्यसपछि खाना फेरि मोमोसोमो बनाउनु सुरु गरियो। मान्छे आउने बस्ने अलि सुताउने पनि अब बढ्दै गयो। त्यसपछि हामी अब त्यो फेरि होटल लाइनमै छिर्यो। अब हाम्रो लक्ष्य चाहिँ अब होटलमै अब सुरुबाट हामी होटल गरियो। यही होटल गर्दा हामी यहाँसम्म पुर्यायो। अब यो होटलले अब हामी कहिले अब मेरो सेवा हुँदासम्म त अब यो होटल गर्नु पऱ्यो। अब छोराले के गर्छ भने अब त्यो बन्न सकिँदैन। अब अहिले त विदेशै विदेशमा चाहिँ सबै अब आफ्नो ठाउँमा के गरौँ, आफ्नै ठाउँमा होटल राम्रो बनाएपछि हुम्लीहरूको नाम होला। आफ्नो ठाउँमा हो, यहाँ आएपछि यस्तो सुविधा छ भन्ने त सबैको हुन्छ नि त। अब अहिले मैले अघि पनि भनेको थिएँ, अब पैसा कमाउने त म हो, अब मेरो होटल भइसकेपछि हुम्लीको नाम त भयो। अब हजुर भाइहरू अब सबै मिडियामा चिन्नुहुन्छ। अब सुर्खेत जाऊ तपाईँ, काठमाडौँ जाऊ, नेपालगञ्ज जाऊ, कहाँ तपाईँ साथीहरूले भन्छ नि हुम्ला आएपछि होटलै ठिक छैन, अहिले रारामा मान्छे सबै थुक्छ नि त, त्यो होटल ठिक छैन, खाना राम्रो पाउँदैन, त्यस्ता बेकार फोकडिया भन्छ नि त। अब तपाईँले गफ गरिदिनु पनि पाएन त बाहिरतिर गयो भने, ल हाम्रो हुम्ला आएपछि ल बस्ने ठाउँ राम्रो छ भन्नु त पाएन। अब मैले नराम्रो भयो भने त हुम्लामा बस्ने ठाउँ ठिक छैन, मान्छे राम्रो छैन, त्यो त हजुरको पनि बेइज्जत हो नि त, अब हुम्ली सबैको बेइज्जत हो। त्यसकारण मैले अब केही न केही अब अझै राम्रो गर्ने यसो सोच छ। अब यो होटल गरेर चुनौती त भइहाल्छ, कोही मान्छे कस्तो आउँछ, कोही कस्तो आउँछ। ए हुम्ला जस्तो ठाउँमा त अब हजुरलाई थाहा भएको मान्छे आउन त गाह्रो छ। पहिले पहिले त्यो जहाज चढ्नुलाई मान्छे 1 केजी सामानको 250 रुपियाँ तिर्नु पर्थ्यो, हेलीमा 300 रुपियाँ केजी तिर्नु पर्थ्यो पहिले पहिले। त्यो खाद्य सामानमा पनि मान्छे लाइन लाग्नु पर्थ्यो, खाना पाउँदैन थियो। त्यसरी पनि आफ्नो ठाउँमा केही गरौँ भने त्यतिखेर यहाँ रोड पुगेको थिएन, अब चाइनामा पनि रोड पुगेको थिएन। अब केही न केही गर्नु पऱ्यो भनेर मैले नेपालगञ्जबाट सरिया ल्याएर, प्लेनबाट, हेलीबाट सिमेन्ट सबै ल्याएर अब यो फर्स्ट चाहिँ यो अहिले पिलरवाला हुम्लामा मेरै मात्र हो। त्यसपछि अब अहिले त 3-4वटा थपिरहेछ। त्यसकारण अब यो धेरै चुनौती भयो क्या, मैले सामान सबै बाहिरबाट ल्याउनु पऱ्यो, अब बेड बिस्तारा बाहिरबाट ल्याउनु पर्ने, खानेकुरा सबै तलैबाट ल्याउनु पर्ने, त्यसरी अब कुक पनि बाहिरबाट ल्याउनु पर्ने, अब हुम्लामा कुक पाउँदैन। त्यसकारण हुम्लामा के गरौँ भनेर मैले आफ्नो यो चुनौती, मेरो चुनौती चाहिँ त्यही। अब सामाजिक काममा त मैले अब कोही बिमारी सिमारी आयो भने अब चन्दा दिइदिने, अब कसैलाई यसो प्लेनमा फेरि हालिदिने, अब गाडीमा फेरि पठाइदिने। अब गाउँमा पनि मैले अब म अब सिमकोट बसेर गाउँलाई के गर्नुपर्छ भनेर यहाँबाट बत्तीको लाइन पनि तानिदिएँ सिमकोटबाट दोजम। अब त्यहाँ म आफ्नो जग्गा दिएर गुम्बा बनाएँ मैले। अब त्यो गुम्बा बनाएँ, त्यसपछि बाटो रोड पुऱ्याइदिएँ गाउँमा। अब जन्मे ठाउँलाई के गर्नु पऱ्यो नि त। त्यो छोडेर पनि मैले अब के गरेँ गाउँमा, अब अहिले त्यहाँबाट चाइना रोड जोड्दैछ। अब त्यो जोड्यो भने अहिले माथि हाम्रो चाइना एउटा ऊ छ, अब चौखोला भन्छ, कोरन भ्याली भन्ने छ, त्यो चाङ्ला हिमाल छ, त्यहाँसम्म बाटो पुर्याउनु लागेको छ हामीहरू। अब भइसकेपछि अब त्यहाँ अब एउटा चौरी, मैले मेरो अहिले चौरी फर्म पनि छ, चौरी फर्म छ अहिले 50-60वटा छ मसँग चौरी। अब त्यहाँ अब पछि चिज फ्याक्ट्री बनाउने, अब त्यहीँ अब छुर्पी बनाउने, घिउ बनाउने। अब रोड पुग्यो भने त हामी 2-3 घन्टामा यहाँ पुग्छ। अब त्यो भएपछि चौरीको छुर्पी घिउ यसो चिज बनायो भने त झन् हुम्लाको मार्केट हुन्छ। अब त्यही प्लान गरिरहेको छु। अब म आफ्नै दुःखले गर्दा यति 28 वर्षमा यहाँ पुग्यो। आफ्नो मेहनत, आफ्नो लगानी मैले हजुरलाई भने त्यो, किनभने अब त्यो कामलाई छोड्नु भएन क्या, निरन्तर दियो भने यहाँसम्म पुग्दो रहेछ। अब यहाँको मान्छे त्यो छैन कि यसले त्यो गऱ्यो भने होटल गर्ने भयो, होटल चलेन भने अर्को पसल गर्ने भयो, पसल गऱ्यो सबै पसलले गर्ने भयो, एउटा होटल खोल्यो भने सब होटल खोल्ने भयो, अब एउटा गाडी किन्यो सबै गाडी किन्ने भयो। मैले अघि भनेको थिएँ नि त्यस्तै। अब त्यसकारण लगातार एउटैमा लागिरहनु पऱ्यो। अब मैले मान्छेहरू यसले कसरी कमायो, यस्तो मिहिनेत गरेर कमायो भने छैन यहाँको मान्छेहरू। यसले कहाँबाट लुटी ल्यायो, कहाँबाट चोर्यो कि, कहाँबाट भ्रष्टाचार गरेर कि भन्ने हुन्छ नि त यहाँको। कोही मान्छे आएर के भन्छ, यस्तो प्रगति गर्यो राम्रो गर्यो पनि भन्छ। अब कोही त रिसले पनि हो यो त कहाँबाट लुट्यो कि, त्यो त थाहा भइहाल्छ, लुट्यो नलुट्यो त सबैलाई थाहा हुन्छ। अब कर्मचारी भए कहाँबाट लुट्यो ल्यायो भन्नु, नेता भए कहाँबाट लुटी ल्यायो भन्नु। अब आफ्नो मेहनत यहाँ पुगेको छ। अब कोही मान्छे त अब देख्दाखेरि त राम्रो गर्छ, यस्तो राम्रो भएछ, उनीहरूले मेहनत गरेर गरे भन्छ बुझेको मान्छेहरूले। नबुझेको मान्छेले यसले कत्रो कमायो, कहाँबाट ल्यायो भन्ने पनि हुन्छ नि त। त्यसकारण अब यहाँ कोही मान्छे नराम्रो पनि होला, अब पछाडि काट्छ होला, कुरा काट्छ होला नि त। अब कोही अगाडि त सबै राम्रै गरे भन्छ, पछाडि अब काट्छ होला। अब यहाँ त अब यहाँ हुम्ला जिल्ला यो अब यो नजिकको मान्छे सबैलाई थाहा छ, योले आफ्नो मेहनतले कमाएको भनेर त सबैलाई थाहा छ नि त। ल भगवान्ले पनि हेरिरहेछ। अब कसैले रिस राखेको गरे पनि हुँदैन, आफ्नो मेहनतले गर्दा, आफ्नो कमाइले गर्दा, सबैले गर्दा यतिसम्म पुगिरहेको छौँ। कसैले अब यसो रिस गरे पनि अब हामी केही मान्ने छैन। अब त्यही छ भाइ। अब यहाँ अब हाम्रो प्लान त अब होटल गर्दा गर्दा अब किनभने राम्रो गर्ने, अब यहाँको अब यो अर्कै होटल थप्ने, अब हिल्सामा होटल थप्ने, त्यस्तो त्यस्तो आफ्नो प्लान थियो। अब अलिक केही बनाउने, फेरि अर्को राम्रो बनाउने भन्ने थियो।
गर्दा गर्दै अब मेरो ऊ भइदियो, अब बिचमा ठ्याक्कै मलाई अब अप्ठ्यारो पऱ्यो, परिवार बित्यो। त्यस कारण अहिले मैले अलिकता अलि सोच्न सकेको छैन। त्यो नभइदिए भए म अलि अरू यहाँ पनि गर्ने, अरू ठाउँ पनि गर्ने भन्ने सोचमा थियो। अब यो रोड पनि आइसक्यो भाइ, रोड आयो, अब अलिकता सामान पनि सस्ता आयो। अब के न के अब अझै योभन्दा पनि मैले के सोचिरहेको छु, अलि अब यसो न बढी गर्नु नसके पनि 10-12 रुम काठमाडौँ जस्तै यसो बनाउनु पायो हुन्थ्यो भने मेरो अब यसो सोच छ। अब के हुन्छ कि अब हेर्दै जाउँ। अब हाम्रो यो होटल लाइनमा त कमजोर त भइहाल्छ हजुर। अब मेरो कमजोर चाहिँ के छ भन्दाखेरि मान्छेले फोन नगर्ने। अब यहाँ त कोही कोही मान्छे फोन गरे गरे गर्छ क्या, सब ठाउँ कन्ट्याक्ट गर्ने। अब अस्ति भर्खर एउटा ऊ आयो, त्यो यो पालिकामा एउटा खैरो आएको थियो क्या। अब मैले यो प्रचार सर्चार गर्ने म अब किनभने कन्ट्याक्ट गर्ने, फेरि फेरि कन्ट्याक्ट गर्ने, दौड्ने, अफिस अफिस जाने, त्यस्तो मेरो कोही नेता कहाँ जाने, यो चाकरी गर्ने मेरो ऊ चाहिँ छैन। मेरो धेरै कमजोरी त्यो छ। अब यहाँको त मान्छे के छ, त्यहाँ जाने, बजेट हालिदियो भन्ने, कहाँ जाने, नेता खुट्टा समात्ने, त्यस्तो चाहिँ यहाँ हुम्लाको चलन चाहिँ धेरै छ। अब मेरो यो प्रचार गर्ने यसो गर्ने मेरो ऊ छैन। त्योभन्दा पनि मेरो यो बोर्ड पनि राखेको छैन मैले विजय होटल भनेर। अस्ति एउटा खैरेले पनि वेबसाइट बनाउनुहोस् के के भने, अस्ति यो इन्डियाको मान्छे आयो, तपाईँको त ऊ बनाउनु पऱ्यो, हामी सब हेर्छौँ तपाईँको। अब बहिनीले चाहिँ ऊ बनाएको थियो त्यो फेसबुक, होटलको फेसबुक भनेर। अब होटलको त ऊ बनाउनु पर्ने रहेछ नि त, अरू हामी बनाइदिन्छु तपाईँ आउनु भन्छ, मैले बनाएको छैन। अझै राम्रो बनाएपछि हुने हो त, अलिकति अझै मैले बनाउनु धेरै बाँकी छ। त्यसकारण मेरो कमजोरी चाहिँ त्यही छ। अब अझै केही राम्रो गराउने सोच थियो, अब बिचमा ट्याक्क परिवार त्यो भयो। अब मैले अब यो पछाडि पनि जग्गा ल्याएको छु, अहिले यो त पनि छ मेरो। अब यस्तो राम्रो गार्डन बनाउने, अब यसो ट्रेडिङ हल बनाउने, अब तलतिर के भन्छ स्विमिङ पुल बनाउने। अब स्विमिङ पुल त यहाँ झाडुमा चल्दैन, अब तातो पानी बनाउनु, अब साउना बाथ बनाउने, त्यस्तो त्यस्तो प्लान थियो हजुर मेरो। अब आफ्नो ठाउँमा केही बनायो भने अब यहाँ मसाज बनाउने, अब भोलि इन्डियनहरू माथि जान्छ, आउँदाखेरि मसाज गर्नु पऱ्यो। पहिले एउटा खैरे इन्डियनहरू आएको थियो क्या, मसाज गर्ने मान्छे खोजिदियो भन्छ क्या। अब कहाँ खोज्छ नि त हामी मसाज गर्ने? अब हामी जिउ दुखिया छ भन्छ उनीहरू, अब पैसा उनीहरूसँग जति पनि छ। अब त्यस्तो त्यस्तो भन्ने बनाउने अझै प्लान छ भाइ, अब के हुन्छ हेरौँ। अब मैले के भन्न चाहन्छु भने अब हामीभन्दा पछि आउने केटाहरूलाई विदेश मान्छेहरू विदेश भन्छ क्या, विदेश विदेश जान्छु, विदेश जान्छु। अब यहाँको हुम्लाको मान्छे सबै अब विदेश अरू त छोडिदियो, यो भिसा लान यो चाइनामा राखौँ, यो बोर्डरको यो पास लिएर चाइना जान्छ। त्यो चाइनिज काम गर्नलाई सिमेन्ट बोक्नलाई लाज मान्दैन, तिनीहरूको जे गरे पनि मान्नु पऱ्यो। त्यहाँ बस्यो कि बस्नु पनि दिँदैन। अब बिहानदेखि बेलुकासम्म काम गऱ्यो भने यो हाम्रो हुम्लामा जति पनि छ। अब स्याउ खेती गरौँ, आलु रोपौँ, सिमी रोपौँ, अब यो जडीबुटीको यहाँ फ्याक्ट्री निकालौँ, त्यसपछि हामी अब यो फापर छाडौँ, अब कोदो चिनो अब खेती काम गरौँ। अब कोही होटलमा गर्ने पनि अब होटल गरे हुन्छ, त्यो बाटो बनाऊ, यो होमस्टे बनाऊ, अब बढी चाहिँदैन रोडमा त्यो काठको गुम्ती बनायो, राम्रो राम्रो सरसफाइ गऱ्यो भने त यो लिमी लाप्चातिर होटल राखौँ, अब यो तलतिर होटल सरसफाइ गरौँ, राम्रो राम्रो सानो सानो। अब बढी यो ठुलो होटल पनि सानो होटल धेरै चल्छ, अब पैसा आम्दानी पनि धेरै हुन्छ, लगानी पनि थोरै चाहियो होटलको लागि। त्यो छैन। अब सबै विदेश भन्छ, विदेश भन्छ, बाहिर जान्छ। आफ्नो यहाँ खेती सबै खेत बाँझो छ। अब सबै त्यो इन्डियाको अब भोलि पर्सि त इन्डियाको त्यो तरकारी खानुपर्छ, यहाँ तल त्यो चामल खानुपर्छ। अब यहाँको उब्जनी त हामी खानै खाँदैन। घरमा पनि आइमाईहरू के भन्छ, यो अब फापर कुट्नु झ्याउ हुन्छ भन्छ, चिनो कुट्नु अप्ठ्यारो हुन्छ भन्छ। अब खाद्यमा गयो चामल ल्यायो, एकैछिन पकायो खायो। त्यस कारण सबै आफ्नै ठाउँमा मिहिनेत गरेर लगायो भने यहाँ जति पनि छ। अब सबैलाई म के भन्न चाहन्छु भने यो कुन जनता मिडियाबाट आजबाट मेरो यो होटलको प्रचार गरिदिनु भयो भाइहरूलाई पनि धन्यवाद। सबैजना अब देश विदेश हेरिराख्नु भएको सबै हाम्रो ग्राहकहरूलाई आयो भने यहाँ हुम्ला सिमीकोटमा एयरपोर्ट नजिकै छ विजय होटल भने सबैले पनि त्यो सोधे पनि थाहा हुन्छ। पाहुनाहरूलाई आउनुहोस् भन्न चाहन्छु। सबैलाई मेरो तर्फबाट नमस्कार।